भाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु भन्नुभयो। तिमी कसको हुने होला, मनी कसको हुने होला। दर्शन ढुङ्गा खोपेर फुलभरी जिन्दगीमा यही एउटा भुल गरी अब पिरती लाइदैन।
दर्शकवृन्द नमस्कार। खबर रफ्तार युट्युब च्यानल त्यसै गरी पर्फेक्ट मोटिभेसन युट्युब च्यानल मार्फत तपाईँको माझमा आज उपस्थित भइसकेको छु। म प्रस्तोता मनोज बाबु मनोहर। यति बेला तपाईँको माझमा एकजना अतिथि देख्नुभएको छ र उहाँ चाहिँ अहिले पछिल्लो समयमा एकदमै चर्चामा हुनुहुन्छ। धेरै ठाउँमा उहाँका गीतहरू स्टेजहरूमा त्यसै गरी रेडियोहरूमा धेरै गीत सुनिसके पछाडि हाम्रो खबर रफ्तार त्यसै गरी पर्फेक्ट मोटिभेसनको टोली चाहिँ उहाँ कहाँ गयो र उहाँका प्रतिभाहरूलाई क्यामेरामा कैद गर्ने उद्देश्यका साथ हामी सल्यान जिल्लाको हामी मालनेटामा छौँ र उहाँका प्रतिभाहरूलाई हामी आज क्यामेरामा कैद गर्दैछौँ। उहाँका प्रतिभाहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव त तपाईँले दिनु नै पर्छ। त्यसै गरी हाम्रो च्यानलको लागि तपाईँ यदि नयाँ हुनुहुन्छ भने कृपया हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। गाउँ गाउँमा लुकेका ती प्रतिभाहरूलाई चाहिँ उजागर गर्ने, उत्थान गर्ने हाम्रो उद्देश्य निरन्तर जारी रहनेछ र आजको यो श्रृङ्खलामा भने मैले कमल सेजवालसँग कुराकानी गर्ने जमर्को गरेको छु। यति बेला मेरो नजिकमा कमल सेजवाल हुनुहुन्छ। कमल भाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु भन्नुभयो।
के गर्दै हुनुहुन्छ आजभोलि यहाँले?
आजभोलि यत्तिकै बसी बस भन्नुपर्छ अनि रेडियोतिर फोन गर्ने अनि गीतहरू गाउने भन्नुपर्छ।
उसो त यहाँ गीत सङ्गीत प्रेमी पनि हुनुहुन्छ, बेला बखतमा थुप्रै गीतहरू भनौँ न स्टेजहरूमा गएर पनि गाउने गर्नुहुन्छ। त्यसै गरी रेडियो मार्फत विशेष गरेर रेडियो प्रोग्रामहरूमा यहाँले चाहिँ रेडियोमा चाहिँ गीतहरू रेकर्ड भनौँ न अब प्रोग्रामहरूमा चाहिँ रेकर्ड गराउनुहुन्छ अथवा भनौँ न गाउने गर्नुहुन्छ। यस्तो गाइरहँदाखेरि यसलाई चाहिँ नभेटी बस्न सकेनौँ र आज यहाँलाई भेट्नको लागि अथवा यहाँका प्रतिभाहरूलाई चाहिँ कैद गर्ने उद्देश्यका साथ यहाँसम्म आयौँ होइन। हामी स्पेसली यो आजको दिनलाई अथवा यो समयलाई चाहिँ म्युजिकल बनाउँछौँ, किनभने यहाँका गीत सङ्गीत विशेष गरेर आदरणीय दर्शक महानुभावहरूलाई चाहिँ सुनाउने कोसिस गर्छौँ। र सुरुवातमा हामी अरूभन्दा पनि होइन गीतबाटै कुरा गर्छौँ, एउटा गीत सुरु गर्छौँ, त्यस पछाडि अन्य कुराहरू पनि फेरि जोड्नेछौँ। सुरुवात हामी एउटा गीतबाट गर्छौँ। सुरु गर्नुहुन्छ यहाँले कुन चाहिँ गीतबाट सुरु गर्नुहुन्छ?
म एउटा आधुनिक गीत सुरु गर्छु, तिमी कसको भन्ने बोलको गीत सुरु गर्छु त।
तिमी कसको हुने होला।
हजुर।
दर्शकवृन्द, हामी तिमी कसको हुने होला बोलको गीत हामी तपाईँको माझमा राख्न गइरहेका छौँ। उहाँको आफ्नै स्वरमा अहिले हामी गाउँदैछौँ, सुन्दैछौँ। किनभने यो गीतलाई चाहिँ स्वरुपराज आचार्य त्यसै गरी अन्जु पन्तले गाउनुभएको थियो र सोही गीतलाई चाहिँ आज कमल सेजवालले चाहिँ गाउन गइरहनु भएको छ। स्वीकार्नुहोस्।
तिमी कसको हुने होला, मनी कसको हुने होला। तिमी कसको हुने होला, मनी कसको हुने होला। नछुट्ने त भन्छौ हामी, नछुट्ने त भन्छौ हामी, छुटे कति रुने होला, छुटे कति रुने होला। तिमी कसको हुने होला। यति नै भन्नुपर्छ है।
एकदमै सुमधुर आवाजमा यहाँले चाहिँ गीत गाउनुभएको छ। पक्कै पनि यो गीत एकदमै मार्मिक पनि छ। यहाँले चाहिँ गीत सङ्गीत गाउने क्रममा होइन सङ्गीत कतै सिक्नुभयो कि भएन?
मैले खासै सङ्गीत सिकेन भन्नुपर्छ। अब गाउँघरतिर अब एफएमतिर फोन गर्ने अनि स्टेजहरूमा जाने अनि रेडियोतिर फोन गरेर विजेता भएको बेला विजेतामा जाने गर्थेँ भन्नुपर्छ।
यहाँ चाहिँ कतिचोटि विजेता हुनुभयो त्यस्तो याद छ अहिले रेडियोमा गीत गाएरै?
भन्नुपर्दाखेरि 6-7 चोटि विजेता भइसक्यो भन्नुपर्छ रेडियोतिर, अनि गएर पनि प्रत्यक्ष स्टुडियोमा गएर पनि गएको छु भन्नुपर्छ।
एकदमै राम्रो भोइस छ, किनभने उहाँ यहाँ चाहिँ अब भनौँ न कुनै पनि सङ्गीत नसिकिकन, औपचारिक सङ्गीतको यात्रामा नगइकन होइन यतिको मेहनत गर्नुभएको छ। आशा छ तपाईँका दिनहरू अझ राम्रा र सुखमय साङ्गीतिक बन्नेछन्, हामीले यो अपेक्षा गरौँ। दर्शकवृन्द, उहाँले चाहिँ तिमी कसको बोलको गीत सुनाइसक्नु भएको छ। म उहाँसँग फेरि पनि थोरै अर्को पारिवारिक कुरा गर्न गइरहेको छु। यहाँको घरमा कतिजना हुनुहुन्छ?
मेरो घरमा भन्नुपर्दा 5 जनाको परिवार छ भन्नुपर्छ है।
को को हुनुहुन्छ यहाँहरू?
आमा हुनुहुन्छ अनि दाइ भाउजू अनि दाइको छोरा भन्नुपर्छ अनि
अनि तपाईँ चाहिँ घरको कुन चाहिँ छोरा हुनुहुन्छ?
म घरको सबैभन्दा कान्छो भन्नुपर्छ।
कान्छो छोरा हुनुहुन्छ होइन, मिठो गीत पनि गाउनुहुन्छ। के छ भविष्यमा गएर के बन्ने मन छ यहाँको?
भविष्यमा गएर एउटा राम्रो कलाकार बन्ने सोच छ भन्नुपर्छ है।
राम्रो गायक बन्ने यहाँले चाहिँ सोच राख्नुभएको छ।
गायक बन्ने। हजुर।
घरबाट केही सपोर्ट मिल्ला जस्तो छ?
घरबाट खासै सपोर्ट त्यत्तिको मिल्दैन भन्नुपर्छ, जे गरे नि आफैले गर्नुपर्छ, जस्तो गरे नि आफैले गर्नुपर्छ भन्नुपर्छ है।
अब घरमा बुवा पनि हुनुहुन्न होइन, अनि आमा हुनुहुन्छ, अनि त्यसो अन्य दाईहरू हुनुहुन्छ, दाईहरू अनि आफ्नो कुराहरू मिल्दैन होला कहिलेकाहीँ, कसरी चाहिँ म्यानेज गरौँला जस्तो लाग्छ?
हजुर, बुवा नि मैले केही अब कामहरू गरेर पैसा थोरै भए नि आफैले केही काम गरेर पैसा कमाएर आफैले गीत सङ्गीततिर लागेर एउटा राम्रो गायक बन्ने सोचेको छु भन्नु।
अहिलेसम्म त एल्बम निकाल्नु भएको छैन नि होइन, सोच गर्नुभएको छ?
छैन निकाले, सोच गरेको छु, अब हेरौँ कस्तो हुन्छ।
यदि एल्बम निकाल्यो भने चाहिँ कस्तो खालको गीत सुरुमा आउँछ होला यहाँको, आधुनिक अथवा लोकगीतहरू? यहाँ त लोकगीत आधुनिक गीत दुवै गाउन सक्ने मान्छे पनि।
म भन्नुपर्दा ठ्याक्कै भन्नुपर्दा आधुनिक अनि लोकगीत दुवै नै गाउन सक्छु भन्नुपर्छ।
ल फेरि पनि हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ हामी विशेष गरेर आज गीत मात्रै सुन्छौँ। यहाँका बहुप्रतिभाका खानी हुनुहुन्छ। आज अहिले चाहिँ कुन चाहिँ गीत सुनाउनुहुन्छ?
अहिले चाहिँ के भन्छन् दर्शन ढुङ्गा भन्ने बोलको गीत सुनाउँछु कुलेन्द्र विश्वकर्माको।
सुरु गर्नुहोस्।
दर्शन ढुङ्गा खोपेर फुलभरि जिन्दगीमा यही एउटा भुल गरी अब पिरती लाइदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। यति नै हो।
वाह वाह, कति मिठो सुमधुर गीत। यहाँको चाहिँ विशेष गरेर अझ लोकगीतप्रति अझ बढी झुकाव जस्तो पाइयो होइन, यहाँको गीत त्यत्तिकै मिठो छ, स्वर एकदमै कर्णप्रिय छ।
हजुर,
किन यो कोही पनि चाहिँदैन अथवा यस्तो सिरियस टाइपको गीतहरू बढी गाउनु हुँदो रहेछ कमलजीले, किन यो अलि रोमान्टिक गीतहरू भन्दा पनि सिरियस टाइपको गीतहरू सुनियो, किन होला यस्तो?
यस्तो भन्नुपर्दा मलाई रोमान्टिक गीतहरूभन्दा मलाई सिरियस गीतहरू नै मनपर्छ भन्नुपर्छ है।
कारण केही छ त्यसमा?
त्यसो कारण केही चाहिँ छैन भन्नुपर्छ।
अब त यहाँ उमेरले कति जति हुनुभयो होला भन्नु नि ल।
म 19 वर्षको भएँ भन्नुपर्छ।
19 वर्षको हुनुहुन्छ। कहिलेकाहीँ यसो हुन्छ नि अब अलि विपरीत भनौँ न लिङ्गप्रति होइन, अथवा भनौँ न राम्रो ब्युटिफुल गर्ल्सहरू भेटियो भने कहिलेकाहीँ यसो मन यसो हुन्छ नि, यसो हाई हेलो भन्ने त्यस्तो के छ?
त्यस्तो खासै छैन भन्नुपर्छ है।
त्यस्तो गर्नु भएको छैन? कसैले प्रपोज राखेको छैन?
गरेको छैन।
यस्तो मिठो गीत गाउने मान्छे कहिलेकाहीँ दोहोरी पनि गाउनुहुन्छ होला, कहिलेकाहीँ यस्तो मिडियामा पनि गाउने मान्छे होइन, कहिलेकाहीँ ए कति मिठो गीत गाउँछ है कमलले भनेर कसैले चाहिँ यस्तो प्रपोज राखेको छैन? कसैले कमल I love you भनेर यस्तो भने होइन?
त्यस्तो पर्पज चाहिँ कसैले नै राखेको छैन भन्नुपर्छ है।
भन्नुभएको छैन।
हजुर
आशा गरौँ भन्नुहुनेछ। सकेसम्म जिन्दगीमा निर्णय गर्ने कुरा हो, एकचोटि ढिला नै बिहे गरेकै राम्रो हुन्छ होइन।
हजुर।
हुन्छ, फेरि पनि दर्शकवृन्द हामी उहाँका गीतहरूलाई विशेष आज फोकस गर्नेछौँ, गीतहरू सुन्नेछौँ। फेरि पनि उहाँको स्वरबाट नै अर्को एउटा गीत सुन्छौँ। कुन चाहिँ गीत सुन्छौँ होला अब?
म भन्नु के भन्छन्, मभन्दा नि धेरै राम्रो भन्ने बोलको गीत सुनाउँछु है।
आधुनिक गीत गाउनुहुन्छ, सुरु गर्नुहोस्।
हजुर। म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, धोका दिई धोका तिमी धोकेबाज भयौ, धोका दिई धोका तिमी धोकेबाज भयौ, म भन्दा नि धेरै राम्रो थियो होला र त। यति नै भन्नुपर्छ है।
पक्कै पनि एकदमै सुमधुर आवाजमा मभन्दा नि अझै राम्रो थियो होला र कोही बोलको गीत गाउनुभएको छ, मिलन राईले गाउनुभएको गीत होइन, कतिको मनपर्छ? कुन चाहिँ हुन्छ नि आधुनिक गीतहरूमा अथवा लोकगीतहरूमा चाहिँ कस्तो खालको गायक गायिकालाई, कुन चाहिँ गायक गायिकालाई चाहिँ आफ्नो आइडलको रूपमा अथवा फलानाको गीत चाहिँ मैले गाउँदाखेरि मैले चाहिँ राम्रो गाउन सक्छु भन्ने कस्तो लाग्छ?
मलाई ठ्याक्कै भन्नुपर्दा अन्जु पन्तको गीतहरू एकदम मनपर्छ, आधुनिक गीतहरू। अनि त्यस पछाडि
हजुर, फिमेलमा भयो त्यो होइन, जस्तो हुन्छ नि मेल भर्जनमा कसको चाहिँ मनपर्छ भोइस हुन्छ नि केटामा चाहिँ?
केटामा चाहिँ भन्नुपर्छ स्वरुपराज आचार्यको नै मनपर्छ भन्नुपर्छ है।
अनि लोकगीततिर
लोकगीततिर ठ्याक्कै भन्नुपर्दा मलाई राम्जि खाँड दाइको मनपर्छ है भोइस।
राम्जि खाँडको कुरा गरिरहँदाखेरि राम्जि खाँड पक्कै पनि एकदमै चर्चाको शिखरमा पुगेका बहुप्रतिभाशाली गायक हुनुहुन्छ। राम्जि खाँडकै कुनै गीत आज हामी सुन्न सक्छौँ अहिले तपाईँबाट?
राम्जि खाँडको एउटा पुरानो गीत सुनाउँछु, देउराली भाके भन्ने हो।
ल सुरु गर्नु।
घाँस काट्दा हात काट्ला सानो, सर्प होला झाडीमा नजानु, देउराली भाके है। तिम्रो पाउमा ठेस लाग्दा मेरो दिलमा घाउ लाग्छ, आफ्नो ख्याल राखे है। तिम्रो पाउमा ठेस लाग्दा मेरो दिलमा घाउ लाग्छ, आफ्नो ख्याल राखे है। धन्यवाद।
राम्जि खाँडले गाउनुभएको देउराली भाके है बोलको गीत पनि यहाँले गाइसक्नु भएको छ। फेरि पनि अन्य गीतहरू सुनिरहन्छौँ। आज हामी एकदमै रमाइलो पलमा छौँ र विशेष गरेर सङ्गीतमय बनाउन गइरहेका छौँ आदरणीय दर्शकवृन्द। र आज हामी यस्ता नयाँ नयाँ प्रतिभाहरू खोज्ने क्रममा आज सल्यान जिल्ला स्थित मालनेटामा गएर कमल सेजवाललाई भेटायौँ र कमल सेजवाल मार्फत चाहिँ हामीले मिठा मिठा गीत सङ्गीतहरू तपाईँको माझमा सुनाइरहेका छौँ। फेरि पनि हामी कमलबाटै धेरै धेरै गीतको अपेक्षा गरेका छौँ। हुन त समय छोटो हुन्छ, त्यो छोटो समयका बावजुद पनि हामीले धेरै गीतहरू तपाईँलाई सुनाउने कोसिस गरिरहेका छौँ। तपाईँलाई हाम्रो कमल भाइ, त्यसै गरी कमल भाइले गाएका लोकगीत, त्यसै गरी आधुनिक गीतहरू कतिको मनपर्छ त्यो कुरालाई तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। फेरि पनि हामी कमल सेजवालबाटै अर्को कुनै गीत सुन्छौँ। कुन चाहिँ गीत गाउनुहुन्छ यहाँले अब?
म नेत्र भण्डारीको नियतिले भन्ने बोलको गीत गाउँछु है।
सुरु गर्नुहोस्।
दियो बाल्न नपाउँदै तेलमा पर्यो भने पिरती ओझेलमा, सँगै जिउने बाचा कसम टुटाइदियो भने, तिमी दुखी नबने धोका दियो नभने मायालु, हाम्रो माया नियतिले छुटाइदियो भने, तिमी दुखी नबने धोका दियो नभने मायालु, हाम्रो माया नियतिले छुटाइदियो भने। धन्यवाद।
एकदमै नेत्र भण्डारीको गीत एकदमै हाई स्केलमा छ होइन। यस्तो गीतलाई पनि सङ्गीत नसिकिकन सजिलरी गाउन सक्नुहुन्छ। पक्कै पनि यहाँले चाहिँ सङ्गीत सिक्नुभयो भने राम्रो गाउन सक्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। दर्शकवृन्द, तपाईँ कहाँ पनि यस्तै खालका प्रतिभाहरू छन् तपाईँका गाउँठाउँमा भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ खबर रफ्तार युट्युब च्यानल मार्फत। त्यसै गरी हामी पर्फेक्ट मोटिभेसन च्यानल मार्फत पनि तपाईँका प्रतिभाहरूलाई खोज्छौँ, जसले गर्दा कसै न कसैलाई चाहिँ प्रेरणा दियोस्, कसै न कसैलाई प्रेरणा थपोस् र उसलाई पनि केही गर्ने जागर थपियोस्, उसलाई पनि केही न केही गर्ने एउटा मौका मिलोस्, उत्साह थपियोस् भन्ने हाम्रो उद्देश्य रहन्छ। जसको लागि हाम्रो इमेल रहेको छ sbsmanoj7@gmail.com। त्यसै गरी 9806254263 मार्फत पनि हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला फेरि पनि हामी गीत सङ्गीतको पाटोलाई जोड्छौँ र हामी करिब करिब अन्त्यतिर पनि छौँ कार्यक्रमको, यो सोको अन्तिमतिर छौँ। हामी करिब करिब अब एक दुईवटा गीत बढीमा हामी सुनाउने कोसिस गर्नेछौँ।
फेरि पनि हामी कमल सेजलबाट एउटा गीतको अपेक्षा गर्छौँ। कुन चाहिँ गीत गाउनुहुन्छ यहाँले अब?
सालको पातको टपरी भन्ने गाउँछु है।
ओके, एकदमै बहुचर्चित गीत छ, कुलेन्द्र विश्वकर्माले गाउनुभएको गीत सालको पात टपरी हुने, होइन? ल सुरु गर्नुहोस्।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, होइ भएको एउटा जाले रुमाल फुल भरेको छैन, केलाई दिन्छौ सानो तिमी पिरतीमा भइन, पिरतीमा भइन, हे हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। धन्यवाद।
बहुचर्चित गीत, पछिल्लो समयमा एकदमै नेपाली बजारमा गीत सङ्गीतको क्षेत्रमा एकदमै तहल्का मचाएको गीत, एकदमै सुमधुर आवाजका धनी, भनौँ न, के विश्वकर्माले गाएको गीत अरे?
कुलेन्द्र विश्वकर्मा।
कुलेन्द्र विश्वकर्माले गाउनुभएको यो गीतलाई यहाँले पनि एकदमै निभाउने कोसिस गर्नुभएको छ, एकदमै सुमधुर आवाजमा गाउनुभएको छ। दर्शकवृन्द, अब भने हामी अन्तमा छौँ र अन्तमा कुनै गीत गाउन मन छ त्यस्तो? मैले चाहिँ अब यस्तो गाउन पाए हुन्थ्यो भनेर केही लागेको छ, त्यस्तो छुटाए जस्तो छ तपाईँलाई?
त्यस्तो खासै केही नै छैन भन्नुपर्छ।
त्यही पनि केही जोड्न चाहनुहुन्छ?
त्यस्तो जोड्न भन्नाले खासै अहिले छैन भन्नुपर्छ है।
अहिले त्यस्तो छैन है। ओके, हुन्छ। दर्शकवृन्द, हामी यस्ता नयाँ नयाँ प्रतिभा खोज्ने अभियानका साथ हामी हिँडिरहेका छौँ। तपाईँको गाउँठाउँमा पनि यस्ता खालका नयाँ नयाँ प्रतिभाहरू छ भने कृपया हामीले भनेका नम्बरहरूमा, इमेलमा तपाईँले हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। र आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया गर्न नभुल्नुहोला भन्न चाहन्छु। र यो गीतको आजको यो सो कस्तो लाग्यो तपाईँलाई जस्तो लाग्छ त्यो चाहिँ कमेन्ट बक्समा तपाईँ लेख्न सक्नुहुन्छ। अनि हाम्रो युट्युब च्यानल पर्फेक्ट मोटिभेसन, त्यसै गरी khabarraftaar.com चाहिँ यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानललाई सेयर पनि गर्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म प्रस्तोता मनोज बाबु मनोहर पनि आज्ञा चाहन्छु। नमस्कार।